हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म हर्क साम्पाङले बनाएको चिल्ड्रेन पार्क घुम्नको लागि आइरहेको छु। र यो तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै यो चाहिँ बच्चाहरूको लागि खेल्ने विभिन्न किसिमको चाहिँ यहाँ चाहिँ सामग्रीहरू राखिएको छ र अत्यन्तै सुन्दर रहेछ साथीहरू। म पनि घुम्दै घुम्दै आज चाहिँ यो ठाउँ आइपुगेको छ हेर्नलाई। समीर, मसँग मेरो साथी समीर साम्पाङ पनि हुनुहुन्छ।
नमस्कार है सबैजना। हाम्रो
तपाईँ चिल्ड्रेन पार्कमा आउनुभयो फर्स्ट टाइम कि पहिला आउनुभएको थियो?
चिल्ड्रेन पार्कमा पहिला पनि एकचोटि आएको हो, यो दोस्रोचोटि।
हजुर हजुर
तर पहिला आउँदा अलिअलि मात्रै थियो, अहिले धेरै राम्रो संरचनाहरू बनिएछ।
हजुर
अब यसको विशेष श्रेय चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर, हालको सांसद हर्कराज राई, हाम्रो मेयर हर्क साम्पाङ ज्यूको नेतृत्वमा नै भएको भन्ने सुन्यो यहाँनिर आएर यहाँको स्थानीय बासिन्दाबाट।
हजुर,
त्यो सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। जे होस्, यो केही नभएको सर्दो खोलाको बगरलाई यति सुन्दर ठाउँमा परिणत गरिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र अविनाश राई युट्युब च्यानल हेर्नुहुने एकदमै मनका सफा दर्शक महानुभावहरूमा पनि हाम्रो अविनाश राई सरको च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। अनि यो पार्क, यो परिवेश, यो सेरोफेरोको विषयमा हजुरको मनमा के लाग्छ दुई शब्दमा मिठो कमेन्ट पनि लेखिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद समीर सर। र हामी यहाँ घुम्दै आउँदाखेरि एकदम मजा लाग्यो, किनभने आजभन्दा 15-16 वर्ष अगाडि म यो ठाउँ आएको थिएँ। त्यतिखेर चाहिँ यहाँ केही थिएन, जस्ट बगर थियो। अनि संयोगवश अहिले यो लामो समय कालखण्ड पछाडि चाहिँ म यो ठाउँमा आएको छु र यहाँको एउटा वातावरण एकदमै आनन्द लाग्यो मलाई। यहाँनिर जो गरिएको छ यो सर्दु खोला, पहिला यो खोलामा गिटी कुटिन्थ्यो होइन, अनि त्यस पछाडि चाहिँ नि ढुङ्गाहरू बोकिन्थ्यो यो जुन यो सर्दु खोलामा पहिला। अनि यति लामो समय पछाडि चाहिँ यो ठाउँ आउँदै गर्दाखेरि चाहिँ निकै चेन्ज भएको मैले पाएँ। र जो एउटा यो बगरलाई चाहिँ एउटा सृजनात्मक ढङ्गबाट यो जुन चिल्ड्रेन पार्कको रूपमा विकास गरिएको रहेछ। र यो चाहिँ एकदमै एउटा कुरा त के छ भन्दाखेरि यहाँको जुन यो जमिन छ, यो जमिनलाई एउटा संरक्षण गर्ने पनि र यहाँको विद्यार्थीहरूलाई एउटा यहाँनिर मनोरञ्जनको रूपमा यो ठाउँमा आउनको लागि पनि एउटा स्थानको पनि सुनिश्चित भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्राकृतिक सौन्दर्यता र पर्यटकीय स्थलको रूपमा पनि यसलाई चाहिँ विकास गरिएको देखियो। र यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ टिकट काटेर आउँदो रहेछन्, हामी पनि टिकट काटेर आयौँ। र चाहिँ अब यो टिकट काटेपछि यहाँको त्यो पैसाहरू राजस्वको रूपमा चाहिँ उपमहानगरपालिकाले चाहिँ प्राप्त गर्छ क्यार, त्यस्तो देखियो। अनि बिरुवाहरूको पनि यहाँनिर चाहिँ रोपन गरिएको रहेछ, अम्बकको बोट होइन, यता यो के के को धुप्पी सल्लाह लगायतको देखियो। यहाँनिर यो चाहिँ के हो है, यस्तो पनि मजाको ठाउँ पनि यहाँनिर चाहिँ बनाइएको रहेछ। त्यसो हुनाले गर्दाखेरि एक त प्रकृति, संस्कृति र प्रविधि भनेर हर्क साम्पाङले भनेको हामीले सुनिरहेछौँ। यो चाहिँ एउटा के भन्छ नि यसलाई, वाटर के भन्छ, फलिङ होला, यहाँ पानी सानी यसो होइन, फोहोर हान्ने ठाउँ रहेछ यो जस्तो देखेँ मैले। अनि त्यही माथि ठ्याक्कै फेरि बहुभाषिक पाठशाला, यो एक विवादित पनि भयो र एउटा युनिक पनि काम हो भनेर पनि यो चर्चामा आइरहेको थियो। यो पनि यहाँ नजिकै रहेछ, अहिले अब सायद त्यता पनि गइन्छ होला समय मिल्यो भने। अनि चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ यस्तो फिल भयो कि ओहो, यस्तो बगर पनि साँच्चीकै संरक्षण गर्ने हो भनेदेखि चाहिँ एउटा चाहिँ नि पर्यटकीय स्थलको रूपमा, मनोरञ्जन पार्कको स्थलको रूपमा चाहिँ विकास गर्न सकिने रहेछ भन्ने चाहिँ लाग्यो साथीहरू। र त्यसो हुँदै गर्दाखेरि चाहिँ यहाँनिर आउँदा पनि मजा लाग्यो साथीहरू। हर्क साम्पाङको जुन नेतृत्वमा बनेको भन्ने कुराहरू अघि पनि त्यहाँ सुनियो होइन, त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको नेतृत्वमा बनेको यो पार्क वास्तवमै राम्रो रहेछ र अझै पनि संरक्षण गर्नुपर्ने देखिँदैछ।
यहाँनिर अलिकति सरसफाइ गर्नुपर्ने पनि देखिएको छ होइन। यहाँनिर यसो हेर्दाखेरि अझै यो बनिने क्रममै छ जस्तो लाग्यो केही चाहिँ यताको पार्ट चाहिँ, उता चाहिँ एकदम राम्रो बनिसकेको अवस्था रहेछ। अनि त्यस्तो लाग्यो साथीहरू। र तपाईँलाई कस्तो लाग्यो साथीहरू? तपाईँ प्रत्यक्ष आउनु भएको छ कि छैन होइन? अब हामीले पनि सामाजिक सञ्जालमा हेरेको, मैले पनि भनौँ न, म पनि आएको थिइनँ यहाँ। अब यो बन्नुभन्दा धेरै वर्ष अगाडि म आएको थिएँ होइन। त्यति बेलाको र अहिलेको कम्पेयर गर्दा चाहिँ बहुतै राम्रो चिज बनेको रहेछ भन्ने चाहिँ लाग्यो। अब तपाईँ आउनु भएको छ भने तपाईँलाई कस्तो लागिरहेछ तपाईँले चाहिँ लेख्नुहोला मित्रहरू होइन। अब यहाँ चाहिँ नि केटाकेटी खेल्नको लागि एकदम यहाँनिर यस्तो बन्दैछ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एकदम सुन्दर पार्क, आकर्षक पार्क यहाँनिर चाहिँ नि तपाईँले हेर्न सक्नुहुन्छ है। अब यो एउटा यसलाई प्रचार भन्दा पनि आएर हेरेर वास्तविकता के रहेछ भनेर बुझेर चाहिँ अब यो तपाईँले त्यो रूपमा तपाईँले बुझिदिनुहुन्छ होला भन्ने लागेको छ। ल हामी निस्क्यौँ है। हस्, उता पनि छौँ? ए उता पनि छ है। ए अँ हो, ल ल ल एकदम म त आज घाँटी दुखिरहेको छ यार बिहानदेखि है, लाइन बस्दा बस्दा दिक्क लाएर चाहिँ नि अनि आएको छु। आवाज चाहिँ त्यति मजाले सुन्नु भएको छैन होला। मैले आज माइक पनि बोकिनँ किनकि माइक मैले रुममै छोडेँ होइन। यता छिर्ने हो भाइ? ए अँ ल, यतातिरको सिन पनि बवाल छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ए यहाँनिर होइन, ओहो साह्रै सुन्दर, ओहो बवाल छ है। ल यस्तो छ।
मूर्ति यहाँ मेयरको मूर्ति तारा सुब्बा, पहिलाको मेयर, म यस्तो नाम हो तारा देखाइदिनु, नाम देखाइदिनु,
ए यो चाहिँ तारा सुब्बा होइन त? अँ तारा सुब्बाको स्मृतिमा। अँ ए ए ए अँ है, अँ चिल्ड्रेन पार्क।
यसको नाम चिल्ड्रेन पार्क नाम।
ल ल मित्रहरू, अझै उता उता पनि स्पेस रहेछ, टन्नै रहेछ नि, बन्दै रहेछ उता अझै।
उता बन्द छ।
ए अँ त्यही भएर रहेछ अघि मैले भन्ने साथीहरूलाई पर त्यो, किनभने उता चाहिँ अझै विस्तार गर्ने क्रममा रहेछ, त्यो भएको कारणले पनि अलिकति यता जस्तो राम्रो चाहिँ देखिएको रहन्छ। तर बवाल रहेछ हौ वास्तवमा यहाँ चाहिँ।
यो चाहिँ पिकनिक खाने ठाउँ यो।
ल यो पिकनिक खाने ठाउँ हो?
केटाकेटी र चिल्ड्रेनको स्टुडेन्टहरू क्या बोर्डिङ स्कुलको आउँछ क्या।
अँ ए अँ अँ यो हर्क साम्पाङले बनाएको होला है?
सबै यो नगरले नि समितिहरू सबै अब मिलेर
ए ए ए ए त्यो संयुक्तमा है। तर राम्रो बनेछ नि भाइ है। पहिला त आउँदा त यार यो त पुरै गुगारी थियो नि, यो बाटो म हिँडेको नि पहिला। एकचोटि त्यहाँ म यता जानुपर्ने झुकेर माथि पुगेछु, माथिबाट अनि फेरि झरेर यो आएको सबै गुखाडी थियो, घारी थियो यहाँ।
गाउँ गाउँ
अनि गाउँै गाउँ थियो होइन, गाउँभन्दा पनि घारी थियो होइन, अब बगर थियो, झाडी थियो।
पुरै झाडी तितेपातीको झाडीहरू
अनि अहिले त ओहो बवाल भएछ यो। त्यसो भएको कारणले पनि यो वास्तवमा राम्रो देखिएको छ। अब हामी सिसा घर जान्छौँ होइन। अब हामी चाहिँ माथि बहुभाषिक पाठशाला जान्छौँ साथीहरू। त्यहाँको पनि कस्तो छ अवस्था म तपाईँलाई देखाउने छु, तपाईँले हेर्नु होला। मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब यो चिल्ड्रेन पार्कबाट हामी निक्लेर बहुभाषिक पाठशाला जानेछौँ। समीर, ओ समीर जाउँ माथि। ल ल मित्रहरू यस्तो छ, माथि पनि टिकट काट्नुपर्छ हो, माथि काउन्टर छ। ए दैनिक कति आउँछ मान्छे यहाँनिर अचेल?
यहाँनिर मान्छे शनिबार आइतबार चाहिँ अलिअलि हुन्छ।
हजुर।
अहिले खासै त्यति आउँदैन, पछि हिउँदो लागेपछि आउँछन्।
ए ए बढीमा कतिसम्म आएछ यहाँ?
बढीमा कतिसम्म भन्नु आउँछन् अलिअलि।
200-400 आउँछ अहिलेकै?
हिउँदो लागेपछि आउँछ।
हिउँदो चाहिँ आउँछ है।
हिउँदोमा
ए ए यो अनि तपाईँहरूले टिकट चाहिँ सङ्कलन गर्नुभएको चाहिँ के गर्नुहुन्छ?
हामी नगरमा बुझाउँछौँ, नगरबाटै आएको यो टिका नगरमै बुझाउँछौँ हामी।
ए न ए हजुर, ए यो नगरलाई नै जान्छ होइन त? ए भनेपछि यहीँ धरानकै आम्दानी रहेछ यो।
हजुर।
ए लु धन्यवाद छ तपाईँलाई। ल साथीहरू, अघि मैले भनेको थिएँ ठ्याक्कै कुरो त्यस्तै रहेछ। यहाँनिर अलिअलि व्यापार स्यापार पनि हुन्छ क्यार। ल सुन्दर छ। हामी चाहिँ निस्किँदैछौँ है त अब यहाँबाट हामी चाहिँ अब फेरि गोलो सिसा घर जाँदैछौँ। तपाईँ हेर्नु होला। अब पहिला यहाँनिर चाहिँ अब घारी थियो, अहिले त अब यो एकदम पिच भइसकेको छ, यो एकदम सुन्दर, तपाईँले हेर्न सक्नुहुन्छ।
यता
है अब हामी यो गोलो सिसा घर जाँदैछौँ साथीहरू, हेर्नु होला। र वास्तवमा यो राम्रो भएछ हौ है,
यो मेयरले बनाएको सन्तान
यो सन्तानबाटै बनाएको हो।
यो बाटो यो ड्रेनेज बनाएको।
ए ए त्यो है, ल श्रमदानबाट बनेको
यही ट्रेन बनाउँदा ऊ हो क्या त एउटा यहाँको वडा अध्यक्षसँग तर्कतर्क गरे।
यहीँको हो।
यहाँ त होइन, तल के अरे बसको तल के अरे
ए विवेक राईको होइन?
ततलाई त्यो बनाएको छ नि, अँ बिगेर त्यो
ए
तर दामी है ट्रेन त खतरा बनाएको है यो
रोपेको थियो नि निकै
ए हो।
त्यो पछि बनाइसकेको त
ए ल साथीहरू एकदम
ट्रेन त खतरा बनाएको है यो।
ल तपाईँले हेर्न सक्नुहुन्छ। अहिले त यहाँ त अब अझै बिस्तार हुने क्रममा रहेछ, राम्रो हुने रहेछ यो यसो बुझ्दाखेरि। र नगरपालिकालाई नै जाने रहेछ नि त यो पैसाहरू सबै, अनि त्यो हुँदाखेरि आम्दानी पनि नगरको बढ्ने रहेछ यसो हेर्दाखेरि। र अब हामी घुमिरहेछौँ मित्रहरू, तपाईँले हेर्न सक्नुहुन्छ।
यो पनि हेर्नुभयो कि
यहाँ गएँ होइन, म यता पुरै घुमेँ यो यहाँनिर। अब यो त बिस्तारै अलिअलि हुँदो रहेछ, फेरि पनि हुने कुराहरू होला। ओह गर्मी छ है। ल यहाँ झन्डाहरू पनि राखिएको रहेछ टन्नै। ए यो त विवादित पनि बन्यो नि है, भाइरल पनि बन्यो।
कति के अरे
चाबी पनि
कतिबाट उयोहरूले कतिबाट मिलाएर बनाएको त्यो पनि दिन्छ टिकट काट्छ नि
है, त्यो भित्र पनि छिर्न दिन्छ। ए हो, यहाँ चाहिँ के छ अहिले?
त्यो भित्र क्या सबै किताबको भित्र पाइन्छ भनेर मैले गएको थिइनँ कि यो भित्र सङ्ग्रहालय जस्तै अब भित्र किताब बुकहरू होइन, आफ्नो जातिको किताबहरू राखी पढ्नु पाइन्छ अरे क्या भित्र, त्यसो छ अरे क्या भन्छ, तर म गएको छुइनँ फेरि।
ए हो, ए ए कहाँ छ त खोइ काउन्टर?
ओइ यो भित्र छिर्नु पाइन्छ? टिकट काट्नु पाइन्छ? कति रुपियाँ? ओइ त नि कहाँ हो?
हो
कता? त्यहाँ बन्द? भित्र किन नपाउनु? भित्र नपाउने हो?
खै त यो कता काट्ने हो, छिरौँ न त है।
छिरौँ न, किनेको
ल ल ल ल ल ल ल 10 रुपियाँ यहाँ प्रवेश शुल्क रहेछ। हामी आइपुग्यौँ। उफ, यो भित्र चाहिँ अहिले चाहिँ छिर्न पाइँदैन है। ए ए ए लु त्यस्तो रहेछ। अब सर घुमौँ, एक दुईवटा फोटो खिचौँ, त्यस पछाडि चाहिँ नै फर्कौँ। यतापट्टि यस्तो रहेछ। ल ओहो, वास्तविक सुन्दर देखियो है यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। अब यो एसीको लागि होला सायद, यो भित्र एसीको व्यवस्था गर्ने भएर मेसिनहरू राखेको जस्तो देखियो। अनि एकदम बवाल देखिएको छ है साथीहरू। यो चाहिँ ठ्याक्कै सर्दु बगरकै साइडमा चिल्ड्रेन पार्कको एक स्टेप माथि रहेछ यहाँनिर। यो चाहिँ एकदम सिसाघर, भाइरल सिसाघर। समीर होइन, एसी रहेछ नि त, हेर न मेसिनहरू देख्नुभयो। यो त एकदमै डेन्जर चिज छ नि भित्र होइन। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ पुस्तकहरू होइन पढ्ने एउटा।
अहिले चाहिँ मान्छे चाहिँ भित्र चाहिँ मर्छ यतिखेर चाहिँ।
आमा यस्तो तातो, आमा तातो रहेछ नि यो, युनिक होइन। आमा यार नाम लेख्ने चलन छ। मिस्टर समीर साम्पाङ राईले नाम लेखिराखेको अवस्था छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नु नि, फोन नम्बर सहित 98 20 50 71 82।
ऊ चाबी ल्याउँछ दाइ, चिनेको साथी हो कि हाम्रो गाउँको, त्यो हाम्रो घरदेखि माथि उठेको हो क्या, दिन्छ चाबी ल्याउँदैछ।
ए भित्र छिर्दिन्छ?
मरिन्छ होला लुम्सेर।
ए ए ए ल
अँ गर्मी चाहिँ हुन्छ अरे, हेर्नु न
ल मैले पनि नाम लेखिदिएँ है। ल तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। कस्तो बवाल रहेछ है साथीहरू, साँच्चीकै गजब लाग्यो मलाई चाहिँ। म चाहिँ एकदम घुमिराखेको छु। अब यहाँ साथीहरू चिनेकै हुनुहुन्छ भन्ने कुरो आयो। त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ भित्र पनि हेर्न पाउने भन्ने कुरा भइरहेछ है।
अँ कालो मोलो
आमामा खल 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 यार बाबा काबु।
त्यहाँ भित्र त
त्यहीँ छेउमा त रहेछ यो बनिएको।
ल अब संस्कृति पार्क चाहिँ अब टाइम मिल्यो भने गइन्छ होला, नत्र अब अहिलेलाई हामी भाइरल सिसाघर खल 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 पसिना चुहाउँदै आइपुगेको अवस्था छ।
भाइरल सिसाघर।
वास्तवमा यो एउटा छुट्टै परिकल्पना पनि हो, किनकि एउटा शैक्षिक केन्द्रको रूपमा पनि यसलाई बुझ्न सकिने छ र विभिन्न इतिहासहरू, विभिन्न जात जाति धर्म समुदायको चाहिँ नि बारेमा हामीले यो बहुभाषिक पाठशालाभित्र पढ्न ओर्न जान्न ज्ञान लिन सकिने अवस्था चाहिँ छ भन्ने कुरो थाहा भयो। अब हामी एकछिन हेर्छौँ, टिकट पनि यहाँ काटेको छैन, टिकट पनि काट्नुपर्नेछ, 10 रुपियाँ लाग्ने रहेछ एकजनाको। त्यसो छ। जस यो पनि नगरलाई आम्दानी केही रूपमा जाने रहेछ। हामी एकचोटि यो भित्र प्रवेश पनि गऱ्यौँ है त। ल समीर ल हिँड्नु त।
अहिलेसम्म यहाँ
तातो भयो त।
यहाँभित्र त अब मोमो स्टिम गरे जस्तै हुँदो। बाबा मोमो स्टिम गर्ने ठाउँ जस्तै यहाँ त मोमो राख्यो भने स्टिम हुने रहेछ बेलुकासम्म। ओ my God यार, आम्मा। ल हामी बहुभाषिक पाठशालाको भित्र प्रवेश गरेका छौँ। इको आइरहेको छ होला साथीहरू, आवाज चाहिँ बुझ्न सकेन। राम्रो राम्रो।
यता उकालो, यता हो, यता उकालो।
यता माथि माथि ल हामी माथिबाट पनि चढ्दैछौँ है। आम्मामामामा यार मर्नु गर्छ नि त बाबा। ल ओ हो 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 गर्मी त आम्मा, यो त हरित गृह गरे जस्तो हुने एसी राखेको रहेछ नि त, राख्नुहुन्छ है।
किताब
आम्मामामा यार यहाँ त सासै फेर्न गाह्रो रहेछ नि त।
हो।
ओहो मोबाइलै फुट्छ कि हो यार। यस्तो एसी चाहिँ राखेको छ, पङ्खाहरू पनि रहेछ राम्रो चाहिँ।
एसी राखेको थियो, एसी राखेको छ, एसी
आम्मामा यार।
किताब चाहिँ राखेको छैन।
किताबहरू अब यो त धेरै अहिले त नसकिने छ, यस्तो तातो छ त बस्नै सकिनँ।
जाडो महिना, जाडो महिना, जाडो महिना।
हामी निस्क्यौँ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ सर र ओ यहाँ एसी राखेको रहेछ ट्याक्क, यो माथि पङ्खाहरू राखेको रहेछ। बडो युनिक छ, डिजाइन बवाल छ। मेयर साहब हर्क साम्पाङ उहाँको चाहिँ नि एउटा यो छुट्टै परिकल्पना।
जोइन गरेको चाहिँ सबैले हेर्नु।
जोइन गरेको, जोइन पनि यस्तो छ। यो त डेन्जर चिज रहेछ यहाँनिर जोइन गरेको ल। हुन त अब फेरि यो भन्दै गर्दाखेरि चाहिँ यस्ता मुला भन्ने पनि चाहिँ भन्नुहुन्छ होला, तर यो एउटा फरक किसिमको चाहिँ भएको कारणले गर्दाखेरि हामीले कुरो गरेको हो। यहाँ चाहिँ अलिकति यो चाहिँ इको आइरहेछ, त्यति नबुझेला साथीहरू। हामी चाहिँ निस्किनु पऱ्यो। बाबा गर्मीले मरिहाल्यो नि काब्बु। आम्मामा काब्बु हेऱ्यो पसिना आएर कहाँ सकिने रहेछ त भित्र त। मोमो पाके जति पनि पाकिँदो रहेछ नि।
के छ यहाँभित्र
आमा यहाँ त भित्र यहाँ त चिसो नचिसो यार, फेरि बाहिर त
एसी नै बाहिर त। म त सास फेर्नै गाह्रो भयो त, तपाईँहरूलाई गाह्रो भएन?
गाह्रो भयो नि माथि त।
होइन, लाग्छ।
ढल्छ होइन, ऊ अक्सिजन ऊ हुनेलाई चाहिँ नपसाउनु है, सास फेर्नु गाह्रो हुने रहेछ माथिल्लो तलमा चाहिँ।
अक्सिजन कम हुँदो रहेछ।
झ्याल हुँदैन हो यो, झ्याल छैन।
हजुर झ्याल हुने त यो त फेरि।
आइहाल्नु आइहाल्नु म त झन् यहाँ सास बढ्यो।
काबु पसिना हेर न
म त गाह्रो भयो नि सास फेर्नै।
यहाँ त अहिले कति चिसो है बाहिर त।
यहाँ त एसी जतिकै छ बाहिर।
जाउनु
कल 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 भएर त। ल मित्रहरू यहाँ छ है, यहाँ छ।
अन्त हुँदैन ल।
तर ऊ त भित्र त बाहिर त उनी झल जस्तो हुन्छ मान्छे।
ल यहाँ पैसा पनि ल सर लिनु त है पैसा।
के काम त थियो नि
रोशन
हेलो
पछाडि
पानी खाउँला भाइ।
अब लु मजाले आऊ यहाँ लु
भित्र त यो त मोमो पाके जस्तो पाकिने रहेछ
बस्नु सकिँदैन कसरी?
है।
पैसा पनि छैन अरे,
सास फेर्नु गाह्रो हुन्छ बुझ्यो।
पैसा पनि छैन अरे।
हुन्छ 50 राख्नु होइन, 50कै बिल दिनु होइन, लेखिदिनु, हाम्रो नगरलाई नै हुन्छ।
हजुर तातो न तातो। अँ छैन, मरिने रहेछ गुम्सेर। म त सास फेर्नु नसक्ने निस्केको।
50 राखिदिनु नगरलाई जाओस् होइन,
होइन, पछि अब यहाँ सुरु गरेपछि त ऊ एसी छ, ऊहरू चलाउँछ नि त सबै।
50कै काटिदिनु भइहाल्छ। ल
आज त यो बन्द, यो हामीले रिक्वेस्ट गरेर मात्रै उहाँ।
ओके साथीहरू, ल हामीले यहाँनिर चाहिँ टिकट काट्यौँ। 10 रुपियाँ गोटा रहेछ, 50को टिकट काटिदियौँ हामीले, किनभने 3जना छिरेको थियौँ।
खोल्नु मिल्दैन नि
अब केही छैन, चान्चुन रहन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ 501 काटेर हामीले भित्र प्रवेश पनि गऱ्यौँ होइन।
अब खोइ कहिले।
अलिकति हेरियो पनि बवाल लाग्यो। सिसाघर वास्तवमा सही रहेछ। अब यो के उद्देश्यले बनाइएको त्यो चाहिँ उद्देश्य पुरा गर्नु पर्छ, त्यही हो।
कहाँदेखि राम्रो देख्छ हौ?
अब आज हामीले चिल्ड्रेन पार्क, त्यस पछाडि चिन्डो पनि रहेछ त्यहाँ,
किन्छ डिम
चिन्डो पनि छ है,
डिम के भन्छ डिम
सिलाम सागमा पनि रहेछ। अनि देखियो साथीहरू यहाँनिर एकदम। ल साथीहरू आज हामी चाहिँ अब यति दुईवटा पार्क घुम्यौँ, त्यस पछाडि चाहिँ नि अब कस्तो लाग्छ मित्रहरू लेख्नु होला होइन।
यहाँ त सकिँदैन।
आज मैले तपाईँलाई भिजिट गराएँ। ल साथीहरू यति भन्दै अब यो भिडियोबाट चाहिँ बिदा चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो यो बहुभाषिक पाठशाला कस्तो लाग्यो, चिल्ड्रेन पार्क कस्तो लाग्यो, समग्रमा तपाईँलाई यो एरिया कस्तो लाग्यो मैले भिडियोमा कैद गरे अनुसार लेख्नु होला। अर्ग्यानिक भिडियो, कुनै पनि एडिट छैन, वान टेक। त्यसो हुनाले तपाईँले लाइक कमेन्ट सेयर गर्नु होला। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक सोच विचार सकारात्मक दृष्टिकोण राख्नुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।